नमस्कार साथीहरू, हामी चाहिँ अहिले मलेसिया जोहोरको मुवारमा छौँ। वैदेशिक रोजगारीका लागि मलेसिया आउनुभएकी एकजना दिदीसँग कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम?
लिला ढुंगेल भण्डारी।
वैदेशिक रोजगारीका लागि आउनु भएको चाहिँ कति भयो?
म यहाँ आएको 6 वर्ष भयो।
अनि कस्तो चल्दैछ त काम?
एकदम राम्रो छ मेरो त।
यहाँ के काम गर्नुहुन्छ?
मेरो कम्पनी इलेक्ट्रोनिक हो।
अनि अब वैदेशिक रोजगारीका लागि मलेसिया चाहिँ कस्तो ठाउँ हो? महिलाको हिसाबले भन्नुपर्दा आफ्नो तपाईँको अनुभवले चाहिँ के भन्छ, कस्तो छ?
मलेसिया महिलाको लागि एकदम राम्रै छ। किनभनेदेखि होइन, कम्पनीमा पनि पुरुषलाई महिलालाई भनेर यस्तो सेलेरी पनि भेदभाव छैन होइन, एउटै हुन्छ। अनि काम पनि एउटै हुन्छ, यो महिलाले गर्ने यो पुरुषले गर्ने भन्ने हुँदैन होइन। बस्नको लागि पनि होस्टलहरू एकदम सेफ्टी नै छ, राम्रो छ।
त्यसैमा जोड्दाखेरि चाहिँ सुरक्षा दृष्टिकोणले भन्दाखेरि चाहिँ महिलाहरूको लागि पुरुषको तुलनामा चाहिँ गाह्रो हुन्छ भनेर सुनिन्छ नि, त्यो चाहिँ वास्तविकता चाहिँ के हो त?
त्यस्तो खासै गाह्रो त केही पनि छैन, तर पनि अब होइन महिला पुरुष अब महिलालाई जहाँ पनि गाह्रो हुन्छ भन्छन्, तर त्यस्तो छैन मलेसियामा चाहिँ होइन। अब हामीले नै त्यस्तो गाह्रोको माहौल स्थिति जुन एउटा बनाउँछौँ त्यो भयो भने चाहिँ गाह्रो हुन्छ, तर पनि मलेसियामा मैले अहिलेसम्म भोग्दै आउँदाखेरि चाहिँ पुरुषलाई भन्दा महिलालाई नै राम्रो छ।
अनि अब महिला कोही आउनु मन छ भने चाहिँ होइन, उहाँले के कुरा जानेर चाहिँ आउँदा राम्रो हुन्छ?
यहाँ आउनु हुने होइन दिदीबहिनीहरू आउनुहुन्छ भनेदेखि खासमा चाहिँ हामी यहाँ आएको कमाउनलाई हो होइन। कम्पनी चाहिँ कस्तो छ, के छ, ओटी कति चल्छ, के चल्छ, खासमा चाहिँ हामीले बुझ्न पर्ने त्यो हो।
अनि अब 5-6 वर्ष भइसक्नुभयो भन्नुभयो होइन मलेसिया आएको, अनि अब परिवारसँग कुराकानी कस्तो हुन्छ, परिवार व्यवस्थापन चाहिँ कस्तो भइरहेछ त?
हजुर, एकदम राम्रो छ परिवारसँग होइन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, एकदम राम्रो छ। अनि त्यही पनि आजभोलि त नेटको जमाना छ होइन, दिनै पछि 1-2 घन्टा कल हुन्छ, नानी बाबुहरू सबैसँग घर परिवारसँग एकदम राम्रो छ मेरो त।
भनेपछि परिवार व्यवस्थापनलाई चाहिँ फेसबुकको मेसेन्जरहरूबाट कुराकानी भइरहेको छ।
हजुर, एकदम राम्रो छ मेरो।
नर्मल्ली चाहिँ विदेश आयो भने चाहिँ अब परिवारसँग सम्बन्ध नराम्रो भएको सुनिन्छ।
हजुर होइन, त्यस्तो होइन, हाम्रो एकदम मेरो चाहिँ होइन, मेरो चाहिँ एकदम राम्रो छ।
अनि अब अन्त्यमा चाहिँ अब यहाँ मलेसिया नै आउन चाहने कोही महिला हुनुहुन्छ भने उहाँलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
आउनुहुन्छ भने आउनुहोस् होइन, आउने दिदीबहिनीहरूलाई नआउनु भन्दिनँ, आउनुहोस्। तर उहाँहरूले पनि के को लागि म विदेश जाँदैछु होइन, आफ्नो छोराछोरी आफ्नो घर परिवार सबैजना नभुल्नुहोस्। यहाँ आएपछि सबैजनाले जे सोचेर आएको त्यहीमा बसेर काम गर्नुभयो भने एकदम राम्रो हुन्छ।
त हामीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।